नमस्कार। जनताद्वारा जनताको लागि प्रसारित जनता टेलिभिजन हेरिराख्नु भएको छ। म छु शोभा त्रिपाठी। कार्यक्रम सन्दर्भ शुक्रबारको बसाइमा आज हामीसँग हुनुहुन्छ नेपाली चलचित्रका नेपाली महिला संगीतकार, पहिलो महिला संगीतकार रेखा पौडेल हुनुहुन्छ। उहाँसँग आज हामी कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रम सन्दर्भमा।
हजुर, धन्यवाद।
नेपाली चलचित्रको पहिलो महिला संगीतकार यहाँ।
हजुर, नेपाली चलचित्रमा सङ्गीत गर्ने पहिलो नेपाली महिला सङ्गीतकार।
सानै उमेरमा प्रगति गर्नुभयो यहाँले।
खै
हेर्दाखेरि हुन त अहिले पनि तपाईँ सानै लाग्छ।
हजुर।
सुरुवातको समयमा तपाईँ सङ्गीत गर्नको लागि सङ्गीत सिक्दै हुनुहुन्थ्यो, सङ्गीतको क्षेत्रमा लाग्नु भएको थियो कि म गायिका बन्छु भनेर अगाडि बढ्नु भएको थियो?
सुरुमा त गायिका बन्छु भनेरै सङ्गीत सिक्न सुरु गरेको। जब 59 सालमा चाहिँ चितवन महोत्सवमा गीत कम्पिटिसनमा चाहिँ मैले पनि भाग लिएको थिएँ। त्यतिखेर चाहिँ हजुर, त्यतिखेर फर्स्ट भएँ।
गायनमा
अनि 61 सालदेखि सङ्गीत सिक्न सुरु गरेँ भोकल हाम्रो आदरणीय गुरु चन्दन कुमार श्रेष्ठ गुरुकोमा। अनि गायिका बन्छु भनेरै सिकेको। फिफ्थ इयरसम्म गर्दाखेरि चाहिँ अनि आफ्नो यो चेन्ज गरेँ सङ्गीतकारको रूपमा चाहिँ।
यहाँ सङ्गीतकार बन्छु भनेर लाग्नु भएको हो कि गायनमा आफ्नो भविष्य नदेखेर तपाईँ सङ्गीतपट्टि लाग्नुभयो?
गायनमा एकदमै त्यस्तो पनि होइन, कहिले कहिले कोरस गाउन पनि जान्थेँ म। कोरस गाउन जाँदाखेरि सिङ्क मिल्थेन होइन, मेरो स्वरै छुट्टै, कसैसँगै नमिल्ने, म्याच नगर्ने। अनि स्टुडियोबाट यत्तिकै फर्किनु पर्थ्यो। के सोचेँ भने अब 59 सालको चितवन महोत्सवमा म आफैले सङ्गीत गरेर फर्स्ट भएको गीत गाएर भने अब सङ्गीत गर्छु नि त, अब 5 वर्ष सिकेँ, अब केही समय सङ्गीततिर लाग्छु अब म भनेर चाहिँ त्यो 5 वर्षपछि चाहिँ मैले चाहिँ आफ्नो जुन एउटा गायिका बन्छु भन्ने एउटा त्यो दृढ एउटा सङ्कल्प बोकेर चाहिँ काठमाडौँ आएको थिएँ। त्यो कुरालाई चेन्ज गरेर चाहिँ सङ्गीततिर लागेको, भविष्य नदेखेर होइन, मेरो आफ्नो आवाज नै एक्स्ट्रा थियो। अब कति चाहिँ कुद्नु यतिर चाहिँ, अब सङ्गीतकार दाईहरूलाई पनि हजुर हजुर भन्दै हिँड्नु पर्यो भनेपछि अब सङ्गीतै गर्छु म भन्ने सोचेर चाहिँ त्यो हिसाबले चाहिँ यतातिर लागेको।
आवाज एक्स्ट्रा भएको त झन् राम्रो होइन र?
एकदमै राम्रो नि
के चाहिँ तपाईँको म्याचिङ नभएको खासमा गायनमा?
सायद। अब सङ्गीत अहिले हजुर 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 हल्का गाउन सुरु गरेको छु, तर मलाई सङ्गीत गर्नै मजा आउन थाल्यो पछि त, ट्युनिङ बनाउनै मजा आउन थाल्यो।
तर गाउनु पनि भएको छ तपाईँले पछिल्लो समयमा एल्बमहरूमा पनि। पहिलो चलचित्र कुन थियो?
फुल हजुर,
फुल। कसले चाहिँ यहाँलाई विश्वास गर्नुभएको थियो?
त्यो विश्वाससम्म पुग्न 2 वर्ष मैले वेट गरेको उहाँलाई पनि, शिव रेग्मी सर जो यो अब दुनियाँमा हुनुहुन्न, मेरो गुरु मेरो अभिभावक जे भए पनि उहाँलाई सम्झिन चाहन्छु हृदयदेखि नै। उहाँलाई फोन गरेको पहिलो फोनमा उहाँले पनि विश्वास गर्नुभएको थिएन। 3 महिनापछि उहाँलाई भेट्ने अवसर पाएको मैले। त्यसपछि चाहिँ 2 वर्षको अन्तरालमा उहाँसँगै कन्ट्याक्ट रहिरहेर 2 वर्षको अन्तरालमा चाहिँ काम गर्ने अवसर मिलेको।
तर रेखाजी, यस्तो थियो नि त, यतिखेर पनि पुरुष सङ्गीतकारहरूको वर्चस्व छ नेपाली चलचित्रमा।
एकदम
तपाईँ नेपालको पहिलो चलचित्र सङ्गीतकार, महिला सङ्गीतकार तपाईँ हुनुहुन्छ। तपाईँमाथि उहाँले विश्वास गर्नुभयो, पहिलो चलचित्र फुल थियो।
हजुर।
तपाईँको जब सङ्गीत भयो, सङ्गीत तपाईँले गर्नुभयो, कसको आवाजमा रेकर्ड भएको थियो पहिलो?
त्यतिखेर त प्रविशाजी, अन्जु पन्त दिदी, राजेश दाई अनि दिपक लिम्बू दाई।
भनेपछि धेरैजनाले चाहिँ आवाज दिनुभएको रहेछ तपाईँको सङ्गीतमा, पहिलो चलचित्रमा नै।
हजुर, चलचित्रमा। हजुर हजुर हजुर।
कस्तो अनुभव भयो त्यतिखेर?
अब 2 वर्षको पर्खाइमा चाहिँ पाएको चलचित्र काम गर्दा मजा आयो नि, एकदमै रमाइलो भयो, सबैले चाहिँ माया गर्नुभयो।
रेखा पौडेललाई चिनाउने गीत कुन थियो चलचित्र फुलमा तपाईँको पहिलो सङ्गीतको मेहनतमा?
टाइटल सङ ए फुल ए फुल हाम्रो शिव रेग्मी सरकै शब्द रहेको छ, मेरो सङ्गीत। त्यसमा चाहिँ राजेश पायल दाई र दिपक लिम्बू दाईले गाउनुभएको छ। ए फुल ए फुल भन्नु
याद छ तपाईँको एक्स्ट्रा भोइसमा हामी अलिकति यहाँको आवाज सुनौँ न।
हस् हुन्छ नि, अब त्यहाँ त उहाँहरूले गाउनुभएको छ। ए फुल ए फुल ए फुल ए फुल ए फुल ए फुल आउँदैछु म तिमीलाई टिप्न, सपना ओछ्याइ बस अलिकति लजाएर माटो कोट्याइ बस। ए फुल ए फुल ए फुल। हजुर,
स्वर मिठो छ नि।
Thank you. अझै
तर केही छैन, तपाईँले एउटा नाम बनाइसक्नु भएको छ। नेपाली चलचित्रमा सङ्गीत गर्ने पहिलो महिला रेखा पौडेल हुनुहुन्छ भनेर सबैलाई थाहा छ। अन्य एल्बमहरूमा त अरू नै हुनुहुन्छ होइन, तर चलचित्रको सङ्गीत पाउनको लागि यति धेरै दौडधुप, यति धेरै मेहनत र भनिन्छ नि फलो गर्ने सङ्गीतकारहरू पनि धेरै हुनुहुन्छ।
हजुर हजुर
तपाईँलाई ब्याकबाइटिङ गर्ने सङ्गीतकारहरू पनि हुनुहुन्थ्यो होला। एउटा सानो फुच्ची रेखालाई तपाईँले पत्याउनु हुँदैन थियो भन्ने सङ्गीतकार पनि हुनुहुन्थ्यो होला। के कस्ता कुराहरू तपाईँले खेप्नु पर्यो पहिलो सङ्गीत गरे पश्चात?
हजुर। त्यस्तो कुरा त मैले कहिले पनि सुन्ने अवसर पाइनँ भनौँ न। चाहिँ क्षमता भएर पनि पहिलो चलचित्रमा काम गरेँ भनेर चाहिँ विश्वस्त भएर बस्ने समय चाहिँ मैले पाइनँ। फेरि त्यही सङ्घर्ष, त्यही पिरियडलाई नै मैले झेल्नु पर्यो होइन। त्यसपछि रिलिज भएपछि चाहिँ हाम्रो हमेसा रेखा थापा दिदीको चलचित्रमा चाहिँ काम गर्ने अवसर पाएँ, उहाँहरूबाटै फोन आएर होइन। त्यो नै मैले चाहिँ एकदमै कमाएको रहेछु, ममा क्षमता रहेछ भन्ने एउटा चाहिँ खुसी चाहिँ मलाई लागेको थियो। तर यस्तो सङ्गीतकार भन्ने चाहिँ त्यस्तो चाहिँ मैले सुन्ने अवसर चाहिँ पाइनँ। जतिले पनि मलाई सपोर्ट गर्नुहुन्थ्यो, राम्रो छ, यसलाई चाहिँ निरन्तरता दिनु, बिचमा हराउनु हुँदैन, त्यही हो भन्नुहुन्थ्यो।
तर तपाईँलाई फलो गर्ने महिलाहरू त आउनु भएन नि, महिला सङ्गीतकारहरू त आउनु भएन नि।
यसमा गाह्रो छ नि त, यसमा त अब एकदमै चाहिँ चुनौतीपूर्ण भयो नि त यो काम त। चलचित्रमा सङ्गीत गर्नु भनेको त दुःखको पाठ भयो होइन। धैर्यता, सङ्घर्ष अनि पर्खाइ, धेरै पर्खाइ नै खेप्नुपर्छ। त्यस कारण चाहिँ ती कुराहरूलाई चाहिँ झेल्ने महिला आउनुहोस् भन्न चाहन्छु अबका दिनमा भनौँ न।
मतलब सङ्गीतकार बन्नको लागि, त्यसमाथि पनि महिला सङ्गीतकार बन्नको लागि धेरै मेहनत छ, धेरै दुःख गर्नुपर्छ।
हजुर
लगभग 6-7 वर्ष तपाईँले भइसक्यो यो काम गर्नुभएको होइन?
हजुर, 10 वर्ष लगभग चाहिँ हजुर त्यो भयो।
10 वर्ष त तपाईँको आफ्नो मेहनत भयो होला नि चलचित्रमा फड्को मार्नुभएको मैले कुरा गरेँ कि सङ्गीतको क्षेत्रमा।
हजुर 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 ए हजुर हजुर
तर यति धेरै पर्खाइ पनि पर्खन पनि सक्दैनन्। जुन गायनमा चाहिँ आज गीत गायो भोलि पपुलर भइएला या त ब्याक हटिएला भनेर चाहिँ छोटो समय हुन्छ, त्यसको लागि अवधि छोटो हुन्छ होइन। धेरै सिक्नुभएका भन्दा पनि थोरै सिक्नुभएकाहरू अगाडि जानको लागि चाहिँ त्यो एउटा होडबाजी भइरहेको हुन्छ नि त।
हजुर एकदमै
तर सङ्गीतमा गाह्रो छ, सङ्गीतकार बन्नलाई गाह्रो छ।
सङ्गीतमा धेरै गाह्रो छ, एकदमै गाह्रो छ।
अनि पुरुषहरू पनि धेरै नै हुनुहुन्छ सङ्गीतकारहरू।
फेरि सङ्गीतकार बन्न गाह्रो छैन, सङ्गीतकार बनेर निरन्तरता दिन चाहिँ गाह्रो छ। यसमा चाहिँ जस्तै मुखैले ट्युनिङ निकालेर गीत रेकर्ड गरेर सङ्गीतकारमा नाम निकाल्ने पनि हुनुहुन्छ यो क्षेत्रमा होइन। तर चाहिँ अध्ययन गरेर यसमा दिगान्त चाहिँ यसलाई नै एउटा प्रोफेसनल तरिकाले अगाडि लाने चाहिँ सङ्गीतकार चाहिँ मैले कम देख्छु।
हमेसाको, हजुर, हमेसाको कुन गीत थियो यहाँले सङ्गीत गर्नुभएको?
सबै गीत मेरै हो।
सबै नै गर्नुभएको थियो।
हजुर
एउटा सुन्छौँ कुनै हामी, तपाईँ आफै गायिका पनि हुनुहुन्छ, स्वयं गायनबाट तपाईँ सङ्गीतकार बन्नुभएको।
हजुर हजुर, यो के अरे टाइटलसँगै गाउँछु ल।
हुन्छ,
यसमा चाहिँ दुईजनाले गाउनुभएको छ, केटी भर्सन पनि छ अनि केटा पनि छ। केटामा चाहिँ दिपक दाइले गाउनुभएको छ, लेडिजमा चाहिँ हाम्रो मनिषा पोखरेलजीले चाहिँ गाउनुभएको छ।
मनिषाजी।
हजुर, त्यही गाउँछु है त। किरण खरेल दाईको शब्द रहेको छ। हमेसा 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 हजुरमै हुन्छु म, हजुरलाई दुख्दा हजुरको दुःखमा सँगसँगै दुख्छु म, हो सँगसँगै दुख्छु म। रिसाउनु सधैँ हजुर यसरी नै, फकाउन लगाउनु मलाई यसरी नै, गरे पनि गाली मिठो लाग्छ धेरै, तरै पनि आँखा प्यारो लाग्छ धेरै, हो हमेसा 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 हजुरमै हुन्छु म, हजुरलाई दुख्दा हजुरको दुःखमा सँगसँगै दुख्छु म, हो सँगसँगै दुख्छु म। Thank you.
Rekhaji, यति धेरै एउटै चलचित्रमा थुप्रै गीतहरू गर्दाखेरि यति धेरै ट्युनिङ कसरी निकाल्न सक्नुहुन्छ तपाईँ?
खै अब यो गड गिफ्ट भन्नुपर्छ
तपाईँलाई सङ्गीतकार बन्नको लागि भगवान्ले पठाउनु भयो कि क्या हो जस्तो लाग्छ?
सायद, त्यस्तै लाग्छ मलाई चाहिँ अहिले।
त्यसपछिका चलचित्रहरू
त्यसपछि चिहान गरेँ, पिपल दुईवटा चारवटा रिलिज भयो। अब चर्खा चाहिँ रिलिजको तयारीमा छ, अनि कोइला भन्ने पनि रिलिजको लगभग तयारीमा पुगेको छ र अर्को दुईवटा चलचित्रमा काम गरेको छु। अनि एउटा काले दाई अब सुटिङ हुँदैछ, त्यसमा चाहिँ म काले दाई आफैले पनि गाएको छु, त्यसमा चाहिँ हाम्रो श्रोताहरूले चाहिँ सुन्न पाउनुहुन्छ चलचित्रमा।
चलचित्रको नामै काले दाई। अब मैले कुरा गरेँ पुरुष सङ्गीतकारहरूले पछिल्लो समयमा अझ युवा सङ्गीतकारहरूले आफैले सङ्गीत गरेर आफैले गाउन थाल्नु भएको छ, किनभने सङ्गीतकार बन्दाखेरि मात्रै ब्याक हट्नुपर्ने अवस्था, पारिश्रमिक त तोकिएला होइन, तर त्योभन्दा बाहिर गएर दर्शकहरूमा चिनिनको लागि गाह्रो छ।
हजुर हजुर
त्यसैले पनि हामीले सक्ने गीतहरू हामीले गाइरहेका छौँ भन्नुभएको छ पछिल्लो समयमा युवा सङ्गीतकारहरूले, पुरुष सङ्गीतकारहरूले। महिला सङ्गीतकारहरू एकदमै कम हुनुहुन्छ, सायद चलचित्रमा तपाईँभन्दा बाहेक हामीले नाम पनि सुनेका छैनौँ महिला सङ्गीतकारहरूमा, र तपाईँ गीत गाउँदै हुनुहुन्छ अब आउने चलचित्र कालेदाईमा।
हजुर हजुर। होइन, उहाँहरूले नै अफर गर्नुभयो, होइन हजुरले नै गाउनु भन्नुभयो, अनि मैले गाइदिएको,
होइन, यो प्लस पोइन्ट पनि भयो नि त। पछिल्लो समयमा युवा सङ्गीतकारहरूले गीत गाएर स्टेजमा जान थाल्नु भएको छ र सर्जकहरूले भन्नुभएको छ कि पुराना सङ्गीतकारहरूले भन्नुभएको छ कि अहिलेका नयाँ पुस्ता सङ्गीतकारहरूले चलचित्रका गीतहरू बिगारे, आधुनिक गीतहरू बिगारे, किनकि उहाँहरू आफै गाउनुहुन्छ, आफै स्टेज जानुहुन्छ, सबै मपाई भएको कारणले गर्दाखेरि चाहिँ बिग्रिरहेका छन् सङ्गीत भनेर उहाँहरूले आरोप लाउनु भएको छ नि त।
त्यो प्लस पोइन्ट भयो। हजुर हजुर हजुर
यो बिचमा अब तपाईँ पनि गाउँदै हुनुहुन्छ, अब तपाईँ पनि अगाडि बढ्दै हुनुहुन्छ होला, तपाईँको पनि त गीत हिट होला, काले दाई नाम पहिले नै हिट भइसकेको छ गीतमा त होइन?
हजुर। नाम त हजुर हजुर।
गीत कस्तो छ?
गीत राम्रो बनेको छ, अब लोक आधुनिक फ्लेभरको छ, मेला सङ हो। अब सुट पनि गरेछ।
रेकर्ड गर्नुभयो?
हजुर भइसक्यो, अब सुटिङमा गएको छ।
आज पहिलो पटक जनता टेलिभिजनको सन्दर्भमा अलिकति सुनाउनु मिल्छ?
त्यो चाहिँ हजुर त्यो चाहिँ अलिकति नमिल्ला कि भन्छु है म, किनकि सुटिङ अलिकति अब बल्ल सुरुवात हुँदैछ। म चाहिँ अब सुनाउँला नि।
पहिलो पटक यहाँले सङ्गीत त थुप्रै गर्नुभयो चलचित्रमा, तर पहिलो पटक यहाँकै आवाजमा चलचित्रमा गीत आउँदैछ भनेपछि पुरुष सङ्गीतकारहरू र महिला सङ्गीतकारहरू पनि अगाडि बढ्दै हुनुहुन्छ गायनको क्षेत्रमा पनि, होइन?
हजुर पहिलोपटक। हजुर त्यो अवसर आयो भनौँ न। अब
कतिखेर भ्याउनुहुन्छ तपाईँ यति धेरै गीतहरू गर्नको लागि?
कहिले त अब अफिसमै बसेर पनि गर्छु, नभए रातको टाइममा काम गर्छु मैले चाहिँ सङ्गीतको कामहरू चाहिँ विशेष।
अफिस भन्नाले
आरोह सङ्गीत विद्यालय छ।
सङ्गीत सिकाउनुहुन्छ?
हजुर स्कुल पनि छ, दुईवटा स्कुल छ, दुईवटा स्कुलमा गर्छु। अफिसमा चाहिँ यसो कहिले कहिले स्पेसल क्लासहरू विशेष लिने गर्छु र रातको टाइममा चाहिँ घरमै छ अफिस, त्यस कारण चाहिँ रातिको टाइममा चाहिँ कम्पोज गर्छु म।
अनि अन्य जो चाहिँ सङ्गीत क्षेत्रमा सङ्गीतकार बन्न आउने महिलाहरू, रेखाजी तपाईँले कसरी सङ्गीत गरिराख्नु भएको छ, हामीलाई पनि सिकाउनुहोस् भन्ने आउनु भएको छ कि छैन, जब तपाईँले एकपछि अर्को गर्दै थुप्रै चलचित्रहरूमा काम गरिसकेपछि?
त्यस्तो सङ्गीत गर्छु सिकाउनु भन्ने त हुनुहुन्न अहिलेसम्म। र अब सङ्गीत भनेको त अब गड गिफ्ट नै हो यो त, ट्युनिङ गर्ने त
तर तपाईँ भन्नुहुन्न, तपाईँ एउटा महिला हुनुहुन्छ जसले यतिका धेरै सङ्गीत गरिसक्नु भएको छ, एउटा इतिहास रचिसक्नु भएको छ, अन्य मेरो बिडो थाम्ने महिला सङ्गीतकारहरू पनि आइदिए हुन्थ्यो जस्तो तपाईँलाई लाग्दैन?
हुन्थ्यो त मलाई एकदमै उहाँहरूलाई आयो, म पछि चाहिँ महिला सङ्गीतकार आए हुन्थ्यो, म एकदमै भित्रैदेखि चाहिँ उहाँहरूलाई आग्रह गर्छु होइन, प्रे पनि गर्छु भगवान्सँग कुनै महिलाको जन्म देऊ है साङ्गीतिक फाँटमा। जबकि योभन्दा पहिला कोही पनि निरन्तरता सायद यो क्षेत्रमै नभएको कारणले मलाई जुन एउटा पीडा भयो, सङ्गीत सुनाउँछु भन्दाखेरि एउटा हास्यात्मक पनि बन्यो कुनै समयमा यो रेखा पौडेलको नाम होइन भने यस्तो चाहिँ नहोस् है, म मरे पनि कुनै निरन्तरता दिने एउटा कोही महिला सङ्गीतकार चाहिँ प्रवेश होस् भन्नु चाहिँ म एकदमै आत्मैदेखि भन्छु।
अहिलेसम्म नआउँदाखेरि के लाग्छ तपाईँलाई, वास्तवमै सङ्गीतकार बन्नको लागि महिलाहरूले नचाहनु भएको हो कि चाहेर पनि नगर्नु भएको हो जस्तो लाग्छ?
चाहेर पनि नगर्नु भएको जस्तो लाग्छ, किनकि अलिकति दुःख गर्नुपर्छ क्षेत्रमा। अनि पर्खाइ भने नि पर्खाइ एकदमै लङ हुन्छ, धैर्यता होइन, अनि क्षमता भएर पनि नआउनु भएको हो कि जस्तो पनि लाग्छ।
धैर्यता।
क्षमता त अब सबैमा हुन्छ होइन, कसैले गुनगुनाएर निकाल्नुहुन्छ र त्यही कुरालाई फलो गर्नुहुन्छ भने त उहाँको त्यो त एकदमै डेभलप हुँदै जान्छ होइन। त्यसमै सीमित रहनु भने सीमित रहने हो। मैले यसैलाई नै पछ्याउँदै गएर आज यो स्थानसम्म आएँ भने उहाँहरू पनि सक्नुहुन्छ, नसक्ने होइन। अब
तपाईँ अहिले माइतीमा हुनुहुन्छ कि घरमा हुनुहुन्छ?
घरमा छु।
घरमा हुनुहुन्छ।
हजुर।
माइतीमा हुँदाखेरिको सङ्गीत गर्दाखेरिको सहयोग र सपोर्ट र घरमा हुँदाखेरिको सहयोग र सपोर्टमा कतिको फरक पाउनु भएको छ एउटा नारी भएको हिसाबले?
हजुर, माइतीमा हुँदाखेरि कस्तो हुन्छ भने अब कामहरू कमै गर्नुपर्ने हुन्छ। बिहान उठ्ने बित्तिकै हार्मोनियम समात्यो, आफू फ्रेस भयो, अनि राति भयो हार्मोनियम समात्दा समात्दै खाना त्यहीँ आउँछ, खायो सुत्यो, अनि बिहान उठ्यो फेरि कुद्यो, अब कहाँ जाने के काम छ, हार्मोनियममै जिन्दगी बित्थ्यो भने यौलाहरू चल्थ्यो भने घरमा चाहिँ एउटा बुहारीको पनि एउटा भूमिका हुन्छ घरभित्र गएपछि चाहिँ होइन। बुहारीले चाहिँ के के चाहिँ एउटा नियमलाई पालन गर्नुपर्छ त, त्यो सबै कुराहरूलाई चाहिँ पालन गरेको छु, गरेरै चाहिँ सङ्गीतहरू सिर्जना गरेको छु।
गरिराख्नु भएको छ।
हजुर।
एल्बमहरूमा कतिको विश्वास गर्नु भएको छ एल्बम धनीहरूले?
एल्बममा चाहिँ विश्वास गर्नुहुन्छ उहाँहरूले, काम गर्दाखेरि चाहिँ गीत उहाँहरूको दिल छोएर नै एरेन्जमा जाने हो गीत चाहिँ।
कति गर्नु भएको छ एल्बममा?
थुप्रै छ गीतहरू त।
धेरै नै छ।
हजुर, थुप्रै छ।
एल्बमको कुनै सुनाउनुहुन्छ आफूलाई मन परेको, आफूले सङ्गीत गरेको?
होइन, मन त अब सबै पर्छ, अब सुनाउनु पर्दाखेरि चाहिँ एल्बममा नि मैले गीत गाएको छु, म आफैले गाएको गीत सुनाउँछु ल।
पर्छ, धेरै मेहनत गर्नुपर्छ एउटै। हुन्छ हुन्छ,
यो चाहिँ सञ्जीव कुमार पौडेल मेरो दाइ र मैले गाएको छौँ। गोविन्द प्रसाद उपाध्याय दाईको शब्द रहेको छ। मलाई मनपर्छ यो गीत गाउँछु ल। तिमी भन्दा राम्रो को छ र माया, जुन भन्दा नि राम्रो तिमी छौ यहाँ। तिमी भन्दा राम्रो को छ र माया, जुन भन्दा नि राम्रो तिमी छौ यहाँ। जिन्दगी हाँसेर बिताउन एकै हो हाम्रो तृष्णा, माया तिमी बिना सक्दिन म बाँच्न, माया तिमी बिना सक्दिन म बाँच्न, हो माया तिमी बिना सक्दिन म बाँच्न, माया तिमी बिना सक्दिन म बाँच्न। Thank you. अलि यो चिसो अहिले मौसम भएको कारणले गर्दाखेरि चाहिँ अलि औषधि पनि खाएर हिँडेको छु म, ज्वरो आएको कारणले हल्का पूर्ण रूपले दिन सकेको छैन।
हजुर। तर राम्रो आश रेखाजी, ढुक्क हुनुहोस्। ठिक छ, त्यो हामीले बुझिरहेका छौँ।
हजुर
तपाईँको स्वरले अलिक साथ दिइरहेको छैन, रुगाखोकीले तपाईँ ग्रस्त पनि हुनुहुन्छ, तर आज मैले बोलाइहालेँ होइन, किनकि तपाईँसँग कुरा गर्ने हाम्रो पनि ठुलो धोको थियो।
हजुर।
नेपालको चलचित्रको पहिलो महिला सङ्गीतकार उहाँ के भन्नुहुन्छ त सङ्गीत सम्बन्धी होइन, कस्तो भइरहेछ अहिले, यतिखेरको स्थिति के छ सङ्गीतको? विशेषतः तपाईँ चलचित्रमा हुनुहुन्छ, त्यसपछि एल्बममा हुनुहुन्छ, अवस्था के छ?
अहिलेको अवस्था हेर्दाखेरि राम्रै छ भनौँ। अब जसले प्रड्युस गर्नुहुन्छ, जसले डिरेक्सन गर्नुहुन्छ, उहाँहरूले नै गीत बनाउन थाल्नु भएको छ होइन। प्रायः जसो हेर्दाखेरि चाहिँ गीत बनाउने, गीत गाउने, त्यो हिसाबले गर्दाखेरि चाहिँ अब विशेष चाहिँ प्रोडक्टहरूमा चाहिँ सङ्गीतकारै खोज्नुहुन्छ। अब प्रायःहरूले चाहिँ त्यस्तै त्यस्तै आफैले गर्ने, आफैले गाउने, त्यस्तै त्यस्तै किसिमको चाहिँ अलिकति प्रविधि बढेको हो कि जस्तो मैले देख्छु हिजो आज चाहिँ।
के कारणले? सङ्गीतकारहरूको पारिश्रमिक धेरै भएको कारणले कि उहाँहरू सबै आफै बन्न चाहनुभएको कारणले गर्दा?
यस्तो पनि हुनसक्छ। हाम्रो नेपालमा जो कोहीलाई पनि म के भन्न चाहन्छु भने एउटा पार्ट समात्छ जसले नि त्यो पार्टलाई चाहिँ न्याय जबसम्म दिन सक्दैन अर्को पार्टलाई किन समात्ने? जसले गाउनुहुन्छ गायनलाई नै निखारता ल्याउने, साधना गर्ने, आवाज बनाउने, आवाजलाई डेभलप गर्ने होइन। जसले सङ्गीत पार्टलाई समात्नु भएको छ। अब पछिल्लो समयमा त मलाई गाउने अवसर आयो, घरकोले नै गाली गर्नुभयो, बुढेसकालमा सास प्रब्लम हुन्छ, कहिले गाउने, सबैलाई मनपर्ने, कराउँदा कराउँदा मैले दुई चारवटा चाहिँ गाएको छु होइन। तर मैले गायनलाई भन्दा चाहिँ सङ्गीतलाई नै बढी प्राथमिकता दिन्छु मैले चाहिँ होइन। कसैले मलाई अफर गर्छ भने मैले चाहिँ सङ्गीत गरेको छु भने पहिला चाहिँ फलानुलाई गाउन दिउँ है, मैले फर्स्टमा चाहिँ त्यो कुरा राख्छु। त्यसपछि उहाँहरूले अब एकदमै गरेपछि किन रिक्वेस्ट गरेको कुरालाई चाहिँ मैले नकार्ने बेकार जस्तो लागेर मैले गाइदिने हो होइन। तर मलाई चाहिँ त्यस्तो लाग्छ। अब एउटै, अब जस्तो नदीमा चाहिँ एउटा डुङ्गा छ, दुईवटा डुङ्गा छ, एउटा मान्छे छ, दुईतिर खुट्टा राख्यो भने त गन्तव्यमा त पुग्दैन, पुग्दैन नि होइन।
पुग्दैन।
एउटा यो उदाहरण पनि छ। त्यसकारण चाहिँ जसले चलचित्र बनाउनुहुन्छ, जसले लेख्नुहुन्छ, त्यसले जुन कुरामा फोकस गर्ने त्यसमा मात्रै उहाँहरूले लाग्नुभयो भने अर्कोको पनि मिल्यो, अर्कोले त्यहाँ पाउनुपर्ने कुरा जुन दिन सक्ने कुरा पनि दिन सक्ने भयो पूर्ण रूपले होइन। त्यो भन्न चाहन्छु। सबै कुरामा ट्यालेन्ट भएको त एकदमै राम्रो हो, तर त्यसलाई नै प्रोफेसनल तरिकाले चाहिँ लान्छु, जस्तो सुकै होस् भनेर चाहिँ जस्तो सुकैमा चाहिँ नदगरुन् होइन, दौडिने बानी हटोस् भन्न चाहन्छु म चाहिँ।
रेखाजी, तपाईँलाई एउटा महिला हुनुहुन्छ, महिलालाई हामीले सपोर्ट गर्नुपर्छ, उहाँको सङ्गीत लियो भनेदेखि हामीले पनि महिलालाई एउटा अवसर दिएको छु भनेर तपाईँको सङ्गीत लिनुहुन्छ कि उहाँहरूले होइन होइन रेखाजी सहज हुनुहुन्छ, सजिलो हुनुहुन्छ, पारिश्रमिकमा पनि उहाँ धेरै कराउनुहुन्न भनेर लिनुहुन्छ? कुन रूपमा लिनुहुन्छ तपाईँलाई? जसले चलचित्रमा सङ्गीत गर्नुहुन्छ उहाँले कुन रूपमा तपाईँलाई लिनुहुन्छ तपाईँको सङ्गीत?
तर जुन एङ्गलबाट हेर्दा पनि मसँग काम गर्दा चाहिँ एकदमै सजिलो छ होइन। अब पारिश्रमिक कहिले कहिले साथीभाइको हिसाबले त्यही अनुसारले नै गरिन्छ, कहिले कहिले कामकै हिसाबले पारिश्रमिक मैले जति लिने हो त्यति पाएको छु अहिलेसम्म चाहिँ होइन। सायद मेरो साधनाले धैर्यताले नै त्यो कुरा दिलाएको हुनसक्छ मेरो विचारमा चाहिँ। अनि सजिलोमा चाहिँ जुन टाइममा उहाँले भन्नुहुन्छ काम गर्दाखेरि चाहिँ जबसम्म त्यो काम मैले सक्दिनँ नि अर्कोतिर मैले कहिले पनि म यता छु है मैले भ्याएको छैन भन्ने फोन नउठाइदिने त्यस्तो काम चाहिँ मबाट कहिले पनि हुँदैन। त्यो सबै कुराहरूलाई चाहिँ उहाँले झेल्नु पर्दैन, त्यो एउटा सजिलो छ।
तपाईँले कतिको सपोर्ट सहयोग पाउनु भएको छ?
मैले त धेरै पाएको छु। उहाँहरू जुन ब्यानरमा मैले काम गरेको छु उहाँहरू पनि खुसी हुनुभएको छ र मैले पनि खुसी चाहिँ महसुस गर्ने अवसर पाएको छु। किनकि सपोर्ट हो होइन, एक हातले त ताली बज्दैन, दुवैतिरबाट सपोर्ट भयो भने काम गर्न सजिलो हुने हामी केटी मान्छेलाई। अब जसलाई पनि भन्छु रातको टाइममा म काम गर्दिनँ, समय दिन सक्दिनँ, डेमा चाहिँ जुन पनि टाइम भन्नुहुन्छ म काम गर्छु।
घरमा माहौल मिल्छ?
मिल्छ, अहिलेसम्म मिलेछ भने नि यो सायद भगवान्ले।
घरको बुहारी मान्छे तपाईँ, सासू ससुरा श्रीमान धेरैजना हुनुहुन्छ होला होइन, उहाँहरूले के भन्नुहुन्छ तपाईँलाई?
हजुर हजुर, मलाई त एकदम सपोर्ट गर्नुहुन्छ, उहाँलाई एकदम सङ्गीत मनपर्छ, मेरो आमालाई पनि बुवालाई पनि होइन। बुवा यसो हिँड्दा पनि गुनगुनाउँदै हिँड्नुहुन्छ होइन, सारेगामा अब जहिले क्लास भइरहेको हुन्छ होइन, गर्नुहुन्छ। मान्छेहरू आउँदा पनि मेरो अब कामको व्यक्तिहरू आउनु भएको छ भने पनि रेस्पेक्ट गर्नुहुन्छ, राम्रो व्यवहार गर्नुहुन्छ, काम गर्नुपर्छ भन्नुहुन्छ। अब राति ढिला भयो भने फोन गरिरहनुहुन्छ, कतिखेर आउने हो, राम्रोसँग आउनु भन्नुहुन्छ।
भनेपछि भविष्य के देख्नु भएको छ?
भविष्य त राम्रो छ, अब यसकै लागि जन्मे जस्तो लाग्छ, यसकै लागि मर्ने हो, त्यही हो।
कार्यक्रमको अन्त्यमा छौँ, एउटा आवाज सुन्छु यहाँको, त्यसपछि हामी बिदा भएको छौँ।
हजुर
कुन सुनाउनुहुन्छ?
हजुर, अब कति आफैले गाएको सुनाउने भन्ने होला होइन, मैले चाहिँ सङ्गीत गरेको चाहिँ सुनाउँछु चलचित्रकै।
आफूले सङ्गीत गरेको जुनसुकै गीत हुन्छ,
हाम्रो यो चिहान मुभीको चाहिँ लभ सङ छ मेरो शब्द सङ्गीतमा।
शब्द पनि तपाईँकै
हजुर, यसको चाहिँ सहीमा श्रेष्ठ बहिनीले र दिपक दाइले गाउनुभएको छ। बिर्सेँ कि म थोरै गुनगुनाउँछु ल।
हुन्छ।
छक्कै परुन् लट्ठै परुन् हाम्रो मायाको चर्चा गरुन्, सत्य कसम तिम्रै लाग्छ माया हो, आफ्नो भन्दा पनि धेरै धेरै।
साँच्चै मिठो गर्नुहुन्छ सङ्गीत।
Thank you.
ठिकै छ, केही छैन, तपाईँको घाँटीको प्रब्लम भइरहेको छ, चिसो पनि छ, हामीले स्वीकार्नुपर्छ।
हजुर,
कार्यक्रमको अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा जनता टिभी हेरेर बस्नुभएका सम्पूर्ण श्रोताहरूलाई मेरो नमस्कार छ र यहाँसम्म आएर मलाई चाहिँ बोल्ने अवसर दिनुभयो हाम्रो शोभाजीलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु होइन।
हेर्दै पनि हुनुहुन्छ दर्शक महानुभावहरूले।
उहाँ मेरो साथी पनि हो, अब अहिले भन्छु यहाँहरूलाई होइन, हामी क्लासमेट हो भोकलको चाहिँ। त्यही हो, नेपाली सङ्गीतलाई एकदमै माया गर्नुभएको छ, अझै पनि माया गर्नुहुनेछ र यहाँलाई जस्तो किसिमको चाहिँ सङ्गीत मनपर्छ त्यस्तै किसिमको सङ्गीत ल्याउने कोसिस दिनौँ दिन मैले गरिराखेको छु र गर्नेछु। यहाँहरूको आगामी दिनमा पनि मैले माया पाउनेछु। अब चर्खा मुभी चाँडै नै रिलिजको तयारीमा छ, त्यसलाई पनि माया गरिदिनु हुनेछ भन्ने आश गरेको छु। त्यही भन्न चाहन्छु।
रेखाजी हार्मोनियम समातेर सापसा लगाउनुहोस् त रेखाजी भनेर क्लासमा जब सरले भन्नुहुन्थ्यो, रेखा एक दिन राम्रो गायिका बन्छिन् होला भन्ने मलाई लाग्थ्यो, तर पहिलो चलचित्रको सङ्गीतकार भन्दा म आफै पनि गौरवान्वित छु, म आफै पनि खुसी छु मेरो एउटा साथी यो पदमा हुनुहुन्छ भनेर। तपाईँको अझै उत्तरोत्तर प्रगतिको कामना हामी गर्छौँ, अझै राम्रा राम्रा सङ्गीतहरू अझै पपुलर होस्, अझै चर्चित होस्। शुभकामना, धन्यवाद।
हस्, धन्यवाद।
जनताद्वारा जनताको लागि प्रसारित जनता टेलिभिजनमा कार्यक्रम सन्दर्भ हेरिराख्नु भएको छ। आज हामीसँग नेपाली चलचित्रको पहिलो महिला संगीतकार रेखा पौडेल हुनुहुन्थ्यो। उहाँसँगको कुराकानीसँगै आजको बसाइ यति नै। बाँकी पल यहाँहरूको शुभ रहून्। जनता टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।